भयो। त्यसपछि उसको म भनेर उसले कुनै वस्तु लिन जाँदा, दोकान जाँदा, रासन कार्ड लिएर कुनै वस्तु लिन जाँदा उसको म भित्र दुईजना भयो। फेरि उसका बालबच्चाहरू भएपछि उसको म भित्र कति भयो, अरू धेरैजना भयो। ऊ व्यक्ति अझै ठुलो बन्दै जाँदा एउटा गाउँकै ऊ अधिपति भयो भने उसको म भित्र धेरै आयो। कुनै उसले प्रदेश सरकारबाट कहीँबाट केही मगायो भने कसको लागि म एउटा गाउँको लागि मगाउने भयो, उसको म भित्र धेरै ठुलो भयो। अरू नगरपालिकाको मेयरले म भनेर चाहिँ माथिबाट मगाउँदा अरू ठुलो भयो, अनि प्रदेश सरकारका अलि माथिकोले मगाउँदा अरू ठुलो भयो। देशको प्रधानमन्त्रीले नै कोही अर्को देशबाट माग्दा लिँदा कति हुने भयो, उनको म भित्र सिङ्गो देशै अटाउने भयो। हो, त्यस्तो स्वार्थ कस्तो परार्थ हुनेवाला जो स्वार्थ हुन्छ नि त्यो चाहिँ धेरै त्यो चाहिँ स्वीकार्य हुन्छ, त्यो ग्राह्य हुन्छ। त्यही भएर ती आलवारहरूले ठुलो सङ्कल्प गर्न, हाम्रो सन्तनारायण स्वामीले ठुलो सङ्कल्प गर्नु, यत्रो मन्दिर बन्यो, यत्रो मन लिएर बसेको भए यत्रो सानो बन्थ्यो, ठुलो मन लिनुभयो, ठुलो मन्दिर बन्यो, यत्रो मण्डप बन्यो, उता प्रवचन मण्डप छ, यत्र सन्निधिहरू छन्, वरपर भवनहरू छन्, तल नारायणी जाने ठुलो सिँढीहरू बनेको छ, बाटो छ। ठुलो सङ्कल्प सज्जनहरूले गरिदियो भने त्यो छत्र छायामा धेरैजनाले ओतिन मिल्छ। ठुलो वृक्षको आश्रय लियो भने धेरैजना अटाउनुहुन्छ त्यसको छत्र छायामा। त्यस्तै माने भगवान आउनुभयो त के गर्ने, अर्पण गर्ने केही पनि छैन। पहिलो आलवारले सोच्नुभयो मन त छ नि, मन भगवान्ले दिएको। उहाँले के गर्नुभयो, भावनै भावनाले चाहिँ ठुलो दियो जलाउनु भयो। अनि दियो जलाउन के चाहियो, त्यहाँ तेल चाहियो, बत्ती चाहियो, होइन, दियो चाहियो, बत्ती चाहियो, तेल चाहियो, अनि त्यहाँबाट कोरेर उ गर्ने बाल्ने सलाई, लाइटर केही साधन चाहियो, होइन। अनि बल्ल बत्ती बल्छ। एउटा वस्तु एउटा बनाउँदा पनि सबै एउटैबाट बन्दैन। अब यसमा गर्नेवाला सिमेन्टको काम गर्नेवाला अलग, काठको काम गर्नेवाला अलग, अनि मूर्ति आदि कुँडेर बनाउनेवाला अलग, अनि सङ्गमरमर लगाउनेवाला व्यक्ति अलग, सबै अलग अलग व्यक्तिले मिलाउँदा बल्ल एउटा वस्तु बन्छ राम्रो। उहाँले सोच्नु भएछ त्यो बत्ती बाल्नलाई पहिला के चाहियो, दियो चाहियो, होइन, पहिला दियो चाहियो, पाला जसलाई भन्छन् दियो। त्यो पाला बनाउनु भएछ के को भन्दा सिङ्गो भूमिलाई, सिङ्गो पृथ्वीलाई पाला बनाउनु भयो। अनि त्यो पाला त बन्यो, के को पाला बन्यो, पृथ्वीको भावनै भावनाले पाला बन्यो, सिङ्गो पृथ्वी नै एउटा दियो बन्यो, पाला बन्यो। त्यसमा अब के चाहियो, बत्ती बाल्नलाई तेल चाहियो। तेलले बाले पनि घिउले बाले पनि, घिउले बाल्दा अझै राम्रो गाईको घिउ भयो। उहाँले घिउले बाल्न खोज्नु भएछ बत्ती। दियो कत्रो भन्दा सिङ्गो पृथ्वी नै दियो। अनि त्यहाँ चाहिँ घिउ चाहियो, सिङ्गो समुद्रको जललाई पुरा मिलाएर घिउ बनाउनु भएछ। भावनै भावनाले समुद्रको सिङ्गो जललाई के बनाउनु भयो, घिउ। अब त्यहाँ दिया पनि भयो, घिउ पनि भयो, अब बत्ती बल्न पर्यो नि, फेरि बत्ती बाल्ने ज्योति चाहियो। त्यो भए पनि बाल्नेवाला अर्को साधन नभई बल्दैन। फेरि ज्योति त्यो के बनाउने त भन्दा हजारौँ किरणले तपाईँको सूर्यलाई त्यहाँ तेज बनाउनु भयो, सूर्यलाई त्यो बत्तीको ज्योति बनाउनु भयो। अब के भयो, बत्ती बल्यो। बत्ती बलेर त्यहाँ उहाँले भगवान्को आरती गर्नुभयो। वैयन्त गडिया वार कडले नैयागा वेय्य कदिरोन विளक्कागा सैय सुडराழிयानडिकेन सूटिनेन सोन्मालै इडराळी निङ्गुववे इन्नु। यसरी तमिल भाषामा गाउनुभयो। माने भगवानको कृपा बर्स्यो, उहाँले यसरी पहिलो गाथा यसरी गाउनुभयो र त्यो आरती बनाएर भगवान्लाई उहाँले समर्पण गर्नुभयो। यस्तै छन्दमा उहाँले 100 गाथा बनाउनु भयो, त्यसको नाम मुदल तिरुवन्दादी भन्ने नाम भयो। पहिलो गाथाको जो अन्तिम पद हुन्छ पहिलो श्लोकको, दोस्रो श्लोकको त्यो आदि हुन्छ, त्यसलाई अन्तादि भनिन्छ। अब दोस्रो आलवार हुनुहुन्थ्यो, उहाँले के बनाउने भन्दा उहाँले बार कडले नैयागा मेய்ய கதிரோன் விளக்காக செய்ய சுடராழியா நடிக்கே சூட்டினேன் சொன்மாலை இடராழி நீங்குகவே இன்னும் அன்பே தகழியா ஆர்வமே நெய்யாக. अन्बु भनेको प्रेम, भगवानको विषयमा जो प्रेम हो, भक्ति हो, त्यसलाई दियो बनाउनु भयो दोस्रो आलवारले। अन्बे तगडिया आर्वमे नैयागा, भित्र भएको भगवानलाई कहिले प्राप्त गरौँ, कहिले दर्शन गरौँ भन्ने एउटा आरती अभिनिवेश हुन्छ, त्यसलाई घिउ बनाउनु भयो। आर्वमे नैयागा इनबुरु सिन्दै।
भित्र भएको चाहिँ मनमा एउटा ज्योति छ नि, जो तेज छ, त्यसलाई फेरि त्यहाँ बत्ती बनाएर उहाँले पनि आरती बनाएर भगवान्लाई दिनुभयो। त्यस्तै ढङ्गले उहाँले पनि 100 गाथा गाउनुभयो। तेस्रो आलवार हुनुहुन्थ्यो, उहाँले सोच्नुभयो दुईजनाले यताबाट उताबाट बत्ती बाल्ने, मैले बत्ती बाल्नु पर्दैन, दुईजनाले मिलेर पुरा त्यो के लगाएर मसाल लगाएर, चिराग पनि भन्छन् त्यसरी, त्यो चिराग लगाएर के गर्दा मेरा यसमा दर्शन गराइदिनु। दुवैतिरबाट उहाँहरूले दर्शन गराएपछि अब मैले बत्ती बाल्दिनँ, मैले अब दर्शन गर्छु भनेर उहाँले दर्शन गर्नुभयो। तेस्रो आलवार के देख्नुभयो? पहिला भगवानको श्री विग्रहको दर्शन गर्नुभयो। श्री विग्रहको बायाँतिर वक्षस्थलमा लक्ष्मीजीको दर्शन गर्नुभयो। हामीले त भगवानलाई कसरी श्रीयपति भन्छौँ, श्रीद्वारा भगवानलाई चिनिन्छ, श्रीद्वारा अनि उहाँको पुरस्कारद्वारा भगवानसँग गइन्छ। पहिला भगवानको विग्रहको वक्षस्थलमा के देख्नुभयो? लक्ष्मीजीको दर्शन। तिरुकण्डेन मेनी कण्डेन, स्पृहणीय अत्यन्त दर्शनीय भगवानको श्री विग्रहको दर्शन गर्नुभयो। श्री विग्रह माने शरीर, भगवानको शरीरलाई दिव्य मङ्गल विग्रह या श्री विग्रह भनिन्छ हाम्रो यहाँ पूर्वाचार्यहरूको भाषामा। भगवानको श्री विग्रहलाई दर्शन गर्नुभयो। तिरुकण्डेन पोन्मेनी कण्डेन, तिरुकण्डेन पोन्मेनी कण्डेन तिगழுम मरुकन अणि निरमुम कण्डेन, सुन्दर भगवानको रङ, भगवानको श्री विग्रहमा भएको आभा प्रभा तेजलाई दर्शन गर्नुभयो।